काल हर दुःख हर कष्ट हर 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 महादेव। कस्तो दामी बनाएको छ होइन। Hello everyone, good morning, welcome back to my new another vlog. I hope तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु, एकदमै मस्त छु गाइस। अहिले चाहिँ टाइम भइसकेको छ बिहानको 8 र म चिया खाएर बसिरहेको छु है। सो सबभन्दा पहिला भन्ने हो भने आजको मौसम पनि देख्न सक्नुहुन्छ, पछाडि यस्तै छ। अलिअलि बिहान पानी परिरहेको थियो, 7 बजीतिर छिमछिम पानी परिरहेको थियो, तर अहिले पानी परेको छैन। तर पानी पर्ने सम्भावना चाहिँ आज एकदमै हाई देखिरहेको छु होइन, किनभने आज बिहानैदेखि पानी परिरहेको छ कि अलिअलि भयो भने होइन। सो देख्न सक्नुहुन्छ मान्छेले आफ्नो कामको सुरुवात गरिसक्नु भएको छ। कोही वाल लगाउँदै हुनुहुन्छ भने कोही गिट्टीहरू के के गर्दै हुनुहुन्छ है सबैजना। यस्तै छ बिहान बिहान वालिङ सिटीको भ्यू। आकाशमा बादल पनि कालो देखिरहेको छ होइन। अनि हाम्रो चाहिँ प्लान भइसक्यो गाइस पोखरा जाने होइन। अब वालिङ स्याङ्जामा बसेको धेरै भइसक्यो। आज म यहाँ बसेको पनि त्यही 9-10 दिनभन्दा पनि बढी भइसक्यो। अब हाम्रो व्यापार यहाँ खासै अहिले भएको छैन होइन, किन भनेपछि अब एउटै ठाउँमा एउटै बजारमा अब हामी जस्तो व्यापार गर्ने धेरै जनाहरू छ क्या, थुप्रै छ भनेपछि जति मान्छेले यहाँ लिने हो लिइसकेको छ होइन। अनि लिइसकेको भनेपछि अब खासै यहाँ हुँदैन, त्यही भएर हामी चाहिँ नेक्स्ट एउटा नयाँ ठाउँमा जाँदैछौँ, त्यो हो पोखरा होइन। पोखरा जाने प्लान चाहिँ हाम्रो हिजो भइसकेको छ र हामी पोखरा हुँदै त्यस पछाडि विभिन्न जिल्लाहरूमा विभिन्न ठाउँहरूमा गएर व्यापार गर्नेछौँ। सो मजा आउनेवाला छ। यहाँभन्दा पछिको भ्लगहरू पनि बब्बाल बब्बाल आउनेवाला छ होइन, किनभने नयाँ ठाउँमा नयाँ अनुभव, नयाँ भ्यू, नयाँ एक्सपिरियन्स, त्यो सबै म सेयर गर्नेछु है त। कालो रङ्गै बनेर हामी चाहिँ निक्लेको आफ्नो कामको लागि। कस्तो मधुरो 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 धमिलो धमिलो। पानी पऱ्यो है त। यो पानी धेरै पर्दैन कि, एकछिन मात्रै पर्छ। पानी ठुलो पानी पऱ्यो। आहा, ल हामी चाहिँ उतासम्म गएको, फेरि पानी पऱ्यो, फेरि हामी ब्याक भएको। यस्तो बिचरा पानी पनि। काल हर दुःख हर कष्ट हर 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 महादेव। कस्तो दामी बनाएको छ होइन। देख्न सक्नुहुन्छ ढुङ्गामा। अनि यहाँ चाहिँ हाम्रो गौतम बुद्ध शान्तिका दूत लिची कस्तो राम्रो फलेको रहेछ यार। अनि उता चाहिँ नास्पति पनि फलेको छ। ल फाइनली हामी चाहिँ गाउँ पुगिसक्यौँ। अब चाहिँ हाम्रो यहाँबाट रियल काम चाहिँ सुरु हुन्छ होइन। अब त्यही हो गाइस, घाम भरै लागेको छैन तर गर्मी भने ओभरै छ। आजको मौसम त्यस्तै छ, पानी पर्ला पर्ला जस्तो भएको छ होइन। हामी चाहिँ घरबाट अघि नै निक्लेको तर पानी परिरहेको थियो, त्यही भएर फेरि घरमै बसियो। आजको मौसम देख्न सक्नुहुन्छ यस्तो छ। हाम्रो डुलाइ भइरहेको छ यता र उति, पैसा भने कमाइ भएको छैन। भिडियो बनाउने आज झ्याउ यार। फाइनली भेटियो बाटो। अरे भाइ क्या क्या करना पड़ रहा है, क्या क्या करना पड़ रहा है, कहाँ कहाँ जाना पड़ रहा है। मकै बाढी दर्याम दर्याम भइगयो यार।
आमामामा, वालिङ पिङ्क सिटी, पिङ्क सिटी त्यसै भने होइन, यहाँको सबै रङ घरहरू देख्न सक्नुहुन्छ, प्रायः पिङ्क कलरको छ क्या, त्यही भएर यहाँ वालिङलाई पिङ्क सिटी भने हो। बाटो छैन? त हेर्छ होला। ल फाइनल गाइज, अहिले चाहिँ टाइम भइसक्यो साँझको 4, अनि हामी चाहिँ ब्याक भइसक्यो घरको लागि है, रुममा चाहिँ ब्याक भएको। अनि त्यस्तै हो, अब यहाँ सुकिसक्यो बजार, मतलब हाम्रो व्यापार चाहिँ सुकिसक्यो। अब हामी चाहिँ त्यही भएर अब 4 बज्न लाग्यो, झ्याउ लाग्यो, रुम फर्किनु लाग्यो। अनि हाम्रो आज पोखरा जाने प्लान थियो, आजको प्लान चाहिँ क्यान्सल भयो। किनभने चाहिँ एकजना भाइको ग्राहक हुनुहुन्थ्यो, उहाँले सामान लिने भनेर चाहिँ भाइको लागि भनेर हामी चाहिँ बसेको होइन हिमाल सर। नत्र भने यतिखेर हामी चाहिँ पोखरामा हुन्थ्यौँ गाइस, पोखरामा। बट भोलि चाहिँ जाँदैछौँ पोखरा। सो मजा आउनेवाला छ guys, Pokhara city is our dream city है। Road crossing the wild animal, big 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 wild. Har Har Mahadev. ल अहिले चाहिँ सिमसिम सिम पानी परेको छ, हामी पानीमा भिज्दै भिज्दै रुममा पुग्न लागिसक्यौँ है त।
तिमीको अगाडि म किन झुक्ने भने त? मेरो देउता यस्तो यस्तो मैले बुझ्न सकिनँ होइन, किन झुक्ने भने?
My God, आमामा पानी यस्तो परिरहेको छ गाइस, you can C. Waling सिटीमा चाहिँ पानी ओभर परिरहेको छ अहिले। अनि अहिले चाहिँ टाइम पनि भइसकेको छ साँझको 7 बज्न बज्न लागेको छ है। को जलुवा यस्तो छ देख्न सक्नुहुन्छ, आकाशमा बादल टम्मै, पानी गड्याम गुड्याममै। अनि त्यही हो, अलिअलि मलाई पनि रुगाले छोएको जस्तो अवस्था आइरहेको छ होइन। अब यहाँ चिसो जान छ, तपाईँलाई पनि रुगा लाग्यो होला, रुगा लाग्यो तपाईँलाई पनि।